सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता अनि हार्दिक स्वागत रेडियो कान्तिपुर न्युज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा। आज मंगलबार हामी एकजना सङ्घर्षशील पात्रको जीवन वृत्त लिएर उपस्थित भएका छौँ। एउटा मान्छेले जीवनमा कतिवटा काम गर्न सक्छ वा कतिवटा पेसा मानिस एउटा जीवनमै गर्न सक्छ। सायद त्यसैले जीवनलाई रङ्गमञ्चसँग तुलना गरिएको होला। नाटकमा एउटै व्यक्तिले धेरै भूमिका निर्वाह गर्न सक्छ। वास्तविक जीवनमा त्यो लागू नहुन सक्छ, तर आज हामीले प्रस्तुत गर्न लागेको पात्रले भने जीवनरूपी रङ्गमञ्चमा आफूलाई धेरै भूमिकामा प्रस्तुत गरेका छन्। उनी हुन् कुनै बेलाका गाविस सचिव, खानेपानी संस्थानका कर्मचारी, नेता, पत्रकार र हालका प्रेस काउन्सिल सदस्य सुदर्शन आचार्य। सिन्धुपाल्चोकको भोटसिपा गाविस हालको इन्द्रावती गाउँपालिकामा 2027 साल जेठ 14 गते चन्द्र दत्त आचार्य र सरस्वती आचार्यका ज्येष्ठ सन्तानका रूपमा जन्मिएका सुदर्शन आचार्यले पनि जीवनमा यति धेरै काम गरिएला भन्ने कहिल्यै सोचेनन्। दुई भाइ र एक बहिनीका दाजु यिनी बुबा चन्द्रदत्तका बुढेसकालका छोरा भएकाले पुलपुलिएरै हुर्किए।
किसानको छोरो भए पनि खेतबारीको कामहरू चाहिँ त्यति तत्कालीन अवस्थामा मैले त्यति धेरै गर्नु परेन, किनभने मेरो बुवा इन्डियन लाउरे हो। इन्डियाबाट फर्केर आउनु भएपछि 40 क्रस गरिसकेपछि बिहा भए हुनाले त्यसपछि जन्मेको म छोरो, बुढेसकालको छोरो भन्ने थियो। त्यो हिसाबले त्यति धेरै खेतीपातीको काम चाहिँ मैले गर्नु परेन। अब अलिअलि बदमासी भन्ने चिज चाहिँ कहिलेकाहीँ अरूको बारीका उखुहरू चाहिँ भाँचकुच गरेर फालिदिने, काँक्रा काटिदिने, लहरै काटिदिने, त्यस्तो उस्तो अब केटाकेटी हुँदाखेरिको त्यो उपद्रव त भइहाल्छ। त्योभन्दा बाहेक चाहिँ अरू अब स्कुल नजिकै थियो, अब बिहान उठेर खानासाना खाएर स्कुल जाने अनि स्कुलबाट फर्केर घरमा आउने भएपछि त्यति धेरै केटाकेटीमा भनौँ न हाम्रो त्यस्तो गुच्चा खेल्ने अथवा गलत बाटोमा लाग्ने खालको हाम्रो सर्कल पनि त्यस्तो थिएन।
यिनले केही समय घर नजिकैको चण्डेश्वरी निमाविमा पढे। माध्यमिक तहको पढाइ गाउँमा सम्भव नभएपछि यिनी 2.5 घण्टा खर्चिएर साँगाचोकको जनजागृति स्कुलमा भर्ना भए, जहाँ यिनको सङ्गतले नयाँ उचाइ लियो र जीवनमा केही गर्नुपर्छ भन्ने लक्ष्यले पनि आकार लिन थाल्यो।
चण्डेश्वरी पढुन्जेलसम्म चाहिँ त्यो निमावि तहमा पढुन्जेलसम्म चाहिँ मलाई म यो बन्छु, राजनीति गर्छु अथवा पत्रकारितामा लाग्छु अथवा कोही इन्जिनियर, कोही पाइलट, कोही के विभिन्न सपना हुन्छ। निम्न माध्यमिक तहसम्म पढुन्जेलसम्म चाहिँ मेरो खास सपना त्यस्तो स्कुल जानुपर्छ, पढ्नुपर्छ भन्ने बाहेक अरू सपना चाहिँ थिएन मेरो। जब म साँगाचोकमा माध्यमिक तहसम्म पढ्नको लागि म साँगाचोक गएँ। साँगाचोक स्कुल गइसकेपछि बिचमा खोला, कतिपय दिन हामी खोला बाढी आयो हुनाले स्कुल जान पनि सकेनौँ। फर्केर आउँदा पनि अनि हामी छलफल गर्थ्यौँ, कल्पना गर्थ्यौँ, अनि विद्यालयमा पनि कल्पना गरिन्थ्यो जब जुन दिन जान सकिन्छ त्यो विद्यालयमा पनि यति दुःख गरेर हामीले पढेका छौँ र हामी केही बन्नुपर्छ। हामीले चाहिँ राजनीति गरेर समाज बदल्ने वा पत्रकारिता गरेर समाज बदल्ने वा केही न केही चाहिँ म आफूले पनि केही न केही गर्नुपर्छ भन्ने कुराको चेतना र अलिकति आजका मितिमा म जुन प्रकारको मलाई क्रियाशीलता छ यो क्रियाशीलता पनि माध्यमिक तहबाटै मैले प्राप्त गरेँ र मावि तहमा पुगेपछि चाहिँ ममा त्यो क्रियाशीलता चाहिँ पलाएको थियो।
45 सालमा एसएलसी सकाउनु अघिसम्म सुदर्शनमा राजनीतिक चेतना व्याप्त भइसकेको थियो। मुलुक पञ्चायत विरोधी गतिविधिमा बिस्तारै होमिँदै गर्दा यिनी पनि राजनीतितर्फ आकर्षित हुँदै थिए। फलस्वरूप तत्कालीन माले र हालको एमालेको विद्यार्थी संगठन अनिरा सोभियोमा यिनी सक्रिय भए। राजनीतिमा लाग्ने प्रेरणा चाहिँ यिनले जनजागृति स्कुलका हेडमास्टर हालका माओवादी केन्द्रका नेता अग्नि सापकोटाबाट पाए।
अहिलेको माओवादीको नेता हुनुहुन्छ अग्निप्रसाद सापकोटा, उहाँ विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो र उहाँ विद्यालयको प्रधानाध्यापक भएको हिसाबले त्यो विद्यालयमा स्वभावले तत्कालीन अवस्थामा प्रशासनको सिडिओ लगायत पञ्चहरू लगायतको अलिक वक्र दृष्टि पनि थियो र विद्यार्थीमाथि पनि यो यहाँ पढेका सबै विद्यार्थीहरू कम्युनिस्ट हुन्छन्, वामपन्थी हुन्छन्, यहाँका शिक्षकहरूमा सबै त्यस्तै छन् भन्ने खालको पञ्चहरूको पेलाइ पनि थियो। त्यसले गर्दा हामी एकदम कन्सियस पनि थियौँ र त्यही विद्यालयमा पढ्दादेखि एक प्रकारको ममा परिवर्तन चाहिँ आयो।
एसएलसी सकाएपछि यिनी उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ खाल्डो आए। पढ्नुपर्छ भन्ने मात्रै थाहा भएका यिनी पत्रकारिता अध्ययनका लागि रत्नराज्य क्याम्पसमा भर्ना भए। पत्रकारिता विषय छान्नुको पनि रोचक कहानी छ।
मेरो खास लक्ष्य थिएन, किनभने म तत्कालीन अवस्थामा तत्कालीन नेकपा माले र अहिलेको नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरा सोभिउमा म आबद्ध भइसकेको थिएँ। पत्रकारिताप्रतिको मोह होइन, पार्टी सङ्गठनले नै तपाईँ आरआर क्याम्पस जानुपर्छ र त्यहाँ हाम्रा सङ्गठनका साथीहरू पनि हुनुहुन्छ, त्यहाँ सरहरू पनि हाम्रै सङ्गठनको सरहरू पनि हुनुहुन्छ, त्यसले गर्दा आरआर क्याम्पस जोइन गर्नुपर्छ भनेर सङ्गठनकै हामीभन्दा माथिल्लो तहका पार्टी कमिटीका नेताहरूले त्यो भनेपछि नै म त्यहाँ जोइन हुन आइपुगेको।
अनेरा सोभियुको राजनीतिमा सक्रिय हुन पत्रकारिता पढेका सुदर्शन 2 वर्षपछि डेमोक्रेट भएर निस्किए। अध्ययनकै क्रममा प्रजातान्त्रिक विचारधारातिर लहसिएका यिनी बीपी कोइराला र प्रदीप गिरीबाट प्रभावित भई आखिरमा कंग्रेस कार्यकर्ता बन्न पुगे।
45-46 सालमा काठमाडौँ आएँ र मुलुकमा पनि एक प्रकारको परिवर्तन आयो र मैले खुल्ला हिसाबले बीपी कोइरालादेखि प्रदीप गिरीदेखि धेरै पार्टीका नेताहरूको र एउटा वैचारिक रूपमा पनि र राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम पनि सँगसँगै मैले पुस्तकहरू जुन पढ्ने अवसर पाएँ, त्यसले चाहिँ ममा एउटा वामपन्थी सङ्गठनमा मैले गरेको सङ्गठनलाई म आरोप लगाउन त चाहन्न, तर प्रजातान्त्रिक धारमा मैले काम गर्नुपर्छ, मुलुकलाई समाजलाई बदल्नका निम्ति चाहिँ एउटा खुला व्यवस्था हुनुपर्छ भन्ने नै मान्यता ममा स्थापित भयो।
पत्रकारिता पढे पनि यिनले जागिर चाहिँ गाविस सचिवको खाए। त्यसअघि काठमाडौँमा पढ्दै गर्दा सुदर्शनले किर्तिपुर स्थित खानेपानी संस्थानमा केही समय जागिर खाएका थिए। तर पत्रकार महासंघको जिल्ला शाखा सिन्धुपाल्चोकमा सक्रिय भएपछि यिनले गाविस सचिवको जागिर पनि त्यागे।
एसएलसी पछि जब गाउँ विकास समितिको सचिवको मैले जागिर खाएँ, जागिर पछि त्यो जागिरलाई चाहिँ गौण राखेर मेरो प्राथमिकतामा चाहिँ मलाई लाग्यो मैले पत्रकारिताका माध्यमबाट म अगाडि बढ्नुपर्छ भन्ने लागेर मैले पत्रकारितालाई प्राथमिकता दिएँ। पत्रकारितालाई प्राथमिकता दिने क्रममा पत्रकार महासङ्घ सिन्धुपाल्चोकको शाखा स्थापनाको सन्दर्भ त्यति बेला चलेको थियो र त्यति बेला सुरुमै म शाखाको सचिवको रूपमा मलाई चयन गरियो। त्यसपछि सचिवको रूपमा चयन गरिएपछि अनि सरकारी जागिर पनि छोडेर म अब पूर्णकालीन रूपमै मैले पत्रकारितामै समय बिताउनुपर्छ भन्ने मलाई लाग्यो। लागेपछि मैले गाउँ विकास समितिको सचिवको जागिरबाट राजीनामा दिएँ।
त्यति बेला सरकारी जागिर छोडेकोमा धेरैले यिनलाई हुस्सु पनि भने, तर जागिर छोड्ने निर्णय लिनु अघि नै जीवनको प्राथमिकता र लक्ष्यबारे स्पष्ट भएका सुदर्शनलाई भने अहिलेसम्म पनि कुनै विस्मात छैन।
होइन, मलाई लाग्दैन, किनभने मेरो अलिकति स्वभाव आफूलाई मनमा लागेका देखेका कुनै पनि कुराहरू मैले देख्ने बित्तिकै मैले तत्कालमा प्रतिक्रिया दिइहाल्ने मेरो स्वभावको बारेमा म जानकार छु। त्यो भएपछि यो बिचमा माओवादीको द्वन्द्वको दौरानमा मलाई लाग्छ यदि म गाउँ विकास समितिको सचिव थिएँ भने कि मेरो आस्थालाई पनि परिवर्तन गराएर उनीहरूले लिएर हिँड्थे होला कि म चाहिँ मारिसक्थेँ होला भन्ने लाग्छ मलाई अहिले।
प्रजातन्त्र पुनर्स्थापनापछि निजी स्तरबाट खुलेको कान्तिपुर दैनिकको सिन्धुपाल्चोक संवाददाताका रूपमा यिनले आफ्नो पत्रकारिताको यात्रा आरम्भ गरे।
कान्तिपुर स्थापनापछि सिन्धुपाल्चोक संवाददाताको रूपमा मैले काम गरेँ र काम गर्दा सिन्धुपाल्चोक एक दुईवटा स्टोरीहरू मलाई अहिले पनि याद छ। सिन्धुपाल्चोकबाट गाई गोरु चाहिँ तिब्बती बजारमा काट्न लगिन्थ्यो अनि नेपाली गाई गोरु तिब्बती बजारमा भनेर मैले स्टोरी पनि गरेको थिएँ कान्तिपुरमा। गर्दा प्रशासनबाट हामीलाई नसोधिकन यो यस्तो यस्तो संवेदनशील स्टोरीमा चाहिँ किन तपाईँले आफ्नो छोरीले लेख्नुभयो भनेर प्रशासनले मलाई निकै धम्क्याउने काम पनि गरेको थियो। र त्यसपछि मैले कान्तिपुरमा निरन्तरता दिएँ। तर जब मेरो बिहा भयो, बिहा भएपछि बालबच्चा भएपछि अब मैले मेरो बालबच्चाको भविष्य चाहिँ सिन्धुपाल्चोकमा बसेर होइन, मेरो बालबच्चाको भविष्य मैले काठमाडौँमा बसेर बालबच्चाको भविष्य खोज्नुपर्छ भन्ने मलाई लाग्यो। लागेपछि म काठमाडौँ आएँ। काठमाडौँ आए पनि पत्रकारिता गरेँ, तर पत्रकारिता गर्दा चाहिँ मैले जस्तो कान्तिपुरमा सिन्धुपाल्चोकमा काम गर्दा जस्तो आर्थिक रूपमा एउटा त्यसको कुनै विधि पद्धति थिएन। मैले काठमाडौँ आउँदा साप्ताहिक पत्रिकाहरू खोज्नु पर्थ्यो, आफैले पनि पत्रिका निकाल्नु पर्थ्यो। त्यो गर्दाखेरि आर्थिक रूपमा चाहिँ यति धेरै कमजोर अवस्थामा म भएँ कि मैले मेरो श्रीमती, एउटा छोरो र म काठमाडौँ आउँदा म आफूले मेरो श्रीमती र बच्चालाई चाहिँ मैले बिहान बेलुकाको दुवै छाकको खाना खुवाएँ। म आफूले चाहिँ झन्डै 3 वर्ष 4 वर्ष चाहिँ अधिकांश मेरो बेलुकाको खाना मात्रै भयो। बिहानको खाना चाहिँ मैले कुनै अफिसमा अथवा कहीँ भाइ साथीकोमा अथवा कहीँ जाँदाखेरि कसैले केही खुवायो भने खुवायो, नभयो भने मैले त्यो 2-3 वर्ष काठमाडौँ आएको टाइममा चाहिँ दुवै छाक बिहान र बेलुका मैले भात खान चाहिँ पाइनँ।
जिल्लामा बसेर पत्रकारितामा रमाउँदै गर्दा यिनको इचोक गाविसकी सुशीला घिमिरेसँग बिहे भयो। जेठो छोरा सुमन जन्मिएपछि यिनी राजधानीमै बसेर सङ्घर्ष गर्ने योजनासहित काठमाडौँ आए।
घटनाक्रमले मेरो बिहा 2 पटक हुन पुग्यो। अघिल्लो पटक म माध्यमिक विद्यालय पढ्दै 45 सालमै अलिकति पारिवारिक प्रेसरका कारणले मेरो बिहा भयो र मेरो घर हुन सकेन। मेरो श्रीमतीको तर्फबाट अदालतमा मुद्दा परेपछि हामी दुवैजनाको सहमतिमै हामी अब अलग अलग बाटो रोजौँ भनेरै हामीले डिभोर्स गऱ्यौँ। त्यसपछि दोस्रो बिहा मेरो आफ्नो हिसाबले भयो र अहिले त्यस्तो हामी बिचमा कुनै समस्या छैन। मेरो श्रीमती एउटा बिमा कम्पनीमा काम गर्छिन् र मैले भन्दा पनि बढी मेरो घर चाहिँ श्रीमतीले चलाएकी छिन्। अब म सफल हो कि होइन, सफल हुन सकेँ कि सकिनँ भन्दा पनि अब मेरो चाहिँ नियमित इन्कम स्रोत केही पनि नभए हुनाले मैले त्यति धेरै घर परिवारलाई यसरी चलाउनुपर्छ भनेर मैले आर्थिक रूपमा सपोर्ट गर्न सकेको छैन। तर मेरो श्रीमतीले अब घर धान्ने काम गरे हुनाले सफल पुरुष भन्दा पनि सफल आर्थिक रूपमा सबल महिलाका कारणले घर चाहिँ राम्रै चलाएछ भन्नुपर्छ।
काठमाडौँ आएर पत्रकारिता गर्दा सुदर्शनले निकै कष्ट झेल्नु पर्यो। राष्ट्रिय समाचार समिति, हिमालयन टाइम्स हुँदै यिनको पत्रकारिताको यात्रा साप्ताहिक विमर्शसम्म पुग्यो। काठमाडौँमै सक्रिय पत्रकारिता गरिरहँदा यिनी पत्रकार महासंघ सिन्धुपाल्चोक शाखाको अध्यक्षमा 2056 सालमा निर्विरोध चुनिए।
काठमाडौँ आइसकेपछि पनि म जिल्लाको सभापति भएँ, किनभने जिल्लाका साथीहरूले काठमाडौँ नै रहेर पनि सिन्धुपाल्चोकको पत्रकारिताको लागि केही गर्न सकिन्छ र तपाईँ महासङ्घको सभापति कम्तीमा एक कार्यकाल तपाईँ महासङ्घको सभापति हुनुपर्छ भन्ने साथीहरूको रह्यो। स्वभावले अहिले जस्तै त्यति बेला पनि युनियन, क्रान्तिकारी, चौतारी भन्ने सङ्घ सङ्गठनमा विभाजित त छँदै थियो। सबै सङ्गठनका साथीहरूले आग्रह गर्नुभएर म निर्विरोध सभापति भएको थिएँ त्यति बेला।
पत्रकारिता गर्दा गर्दै यिनी कंग्रेसको युवा संगठन तरुण दलको राजनीतिमा होमिए।
पत्रकारिताको अनुभवले गर्दा यिनलाई त्यहाँ पनि प्रचार विभाग र प्रवक्ताको जिम्मेवारी प्राप्त भयो। पत्रकारिता गरेकै कारणले गर्दा राजनीतिमा स्थापित हुन आफूलाई सजिलो भएको यिनी सुनाउँछन्।
मैले पत्रकारितामा मैले गरेको ज्ञानले भन्दा पनि पोलिटिक्समा अथवा पार्टीका जनवर्गीय सङ्गठनहरूमा चाहिँ पत्रकारिता फिल्डमा रहेर आफ्नो सङ्गठनमा काम गर्ने मान्छेको अभावका कारणले मलाई जस्तो तरुण दलमै ल्याउँदा पनि तरुण दलले प्रचार विभागको प्रमुख सहित अघिल्लो कमिटीमा प्रचार विभागको सदस्य सचिव सहित यी जिम्मेवारी दिनुमा चाहिँ त्यो सङ्गठनभित्र पत्रकारिता फिल्डमा रहेर पार्टी पोलिटिक्स गर्छु भन्ने मान्छेको अभावका कारणले होला भन्ने मलाई लाग्छ। किनभने मैले एकदमै म अपरिहार्य पत्रकारितामा लागेर अपरिहार्य कुनै पनि सङ्गठनलाई अपरिहार्य व्यक्ति हो भन्ने मलाई लाग्दैन।
जहाँ जुन अवस्थामा रहे पनि सक्रिय राजनीतिलाई नै अघि बढाएका सुदर्शन आचार्य अहिले राजनीतिमा त्यति विधि सक्रिय छैनन्, कारण उनको भूमिका अहिले परिवर्तन भएको छ। नेपाली सञ्चार माध्यमको नियामक निकाय प्रेस काउन्सिलको सदस्य भएसँगै यिनको भूमिकामा पनि परिवर्तन आएको छ।
प्रेस काउन्सिलको हकमा फरक छ, किनभने प्रेस काउन्सिलको जब म अहिले प्रेस काउन्सिलको सदस्य छु, मेरो 4 वर्ष कार्यकालमध्ये लगभग 2 वर्ष पुरा भइसकेको छ। यहाँ चाहिँ मैले पार्टी सङ्गठन अथवा पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर अथवा मलाई पठाउने सङ्गठन, मलाई पठाउने पार्टीलाई केन्द्रबिन्दुमा राखेर मैले काम गर्न मिल्दा पनि मिल्दैन, मैले गरेको छैन। किनभने त्यहाँ बसेर हेर्दाखेरि वर्गीकरण गर्ने सन्दर्भमा, पत्रिकाको अनुगमन गर्ने सन्दर्भमा, पत्रिकाको हक र हितका लागि आवाज उठाउने सन्दर्भमा यो सङ्गठन वा त्यो सङ्गठन भन्ने हिसाबले मैले त्यहाँनिर सङ्गठनको प्रतिनिधित्व हुने गरी मैले काम गरेको छैन। त त्यो र अहिले विगतमा मैले गरेको पार्टीका सङ्गठनहरूको काम र प्रेस काउन्सिलको काममा चाहिँ धेरै भिन्नता छ।
कतिसम्म भने काउन्सिलको सदस्य भएपछि यिनले सक्रिय पत्रकारिताबाट पनि केही समय विराम लिएका छन्। भन्छन्, क्ल्यास अफ इन्ट्रेस्ट हुन्छ कि भनेर केही समय पत्रकारिताबाट विश्राम लिएको हुँ।
पत्रकारिता र राजनीतिलाई चाहिँ मोटामोटी सँगसँगै लैजाने कुरामा त्यति धेरै अप्ठ्यारो असहज परिस्थिति सिर्जना नहोला, तर प्रेस काउन्सिलको सदस्य भएपछि चाहिँ पार्टी सङ्गठन र पत्रकारिताको दुईटा विषयलाई सँगै जोड्दाखेरि चाहिँ जस्तो मैले कहीँ समाचार लेखेँ, कहिलेकाहीँ मैले लेखेको समाचारका बारे कुनै पक्ष पीडित भयो भने उजुर हाल्ने त प्रेस काउन्सिलमा हो भनेपछि अब म आफै न्यायाधीश हुने अनि म आफैले फेरि समाचार लेखेको हुने भएपछि त्यहाँनिर पक्कै न्याय प्रभावित हुन्छ। त्यसले गर्दा यो 2 वर्षको दौरानमा जब म प्रेस काउन्सिलमा भएँ, आजका मितिमा म कुनै पनि सञ्चार संस्थासम्म आबद्ध छैन। त्यसले गर्दा मैले लेखेकै बारेमा मेरो तहमा कारबाही गरिपाउँ भनेर उजुर नआओस् भन्ने मेरो मान्यता हो। त्यो बाहेक प्रेस काउन्सिलमा काम गर्दा र प्रेस काउन्सिलको मेरो अनुभव भनेको चाहिँ एउटा अर्धन्यायिक निकाय भएको हिसाबले मैले एकदमै निष्पक्ष तरिकाले र एकदम न्याय मर्न दिनु हुँदैन भन्ने हिसाबले मैले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। मैले अहिले काउन्सिलमा पुगेपछि मेरो भूमिकालाई पनि मैले बदलेको छु।
नेपाली कंग्रेसको महासमिति सदस्य समेत रहिसकेका सुदर्शन राजनीतिबाट लाभ लिने भन्दा पनि समाज र पार्टीलाई बरु केही योगदान दिनेमा विश्वास राख्छन्। मलाई यो वा त्यो पद दिलाइदेऊ भनेर नेताको चाकडी बजाउन नसक्ने भएकाले राजनीतिबाट यिनले धेरै लिन सकेका छैनन्।
पत्रकारिताबाट म राजनीतितिर प्रवेश गर्ने, राजनीतितिर प्रवेश गर्दा अलिकति राजनीतिले जुन बाटो लिन्छ त्यो बाटोमा आफूलाई मैले समायोजन गर्दै मैले अगाडि लैजान चाहिँ त्यति सके जस्तो मलाई लाग्दैन। आफूलाई लागेको कुरा भन्ने, देखेको कुरा भन्ने भएपछि स्वभावले मान्छेहरू चिडिँदा रहेछन्, जो पोजिसनमा हुन्छन्, जो पावरमा हुन्छन् त्यो चिडिँदा रहेछन्। त्यसले गर्दा अहिले पनि मलाई, म नेपाली कङ्ग्रेसको पार्टी पोलिटिक्सभित्र छु, नेपाली कङ्ग्रेसको पनि तपाईँको जुन अवस्था हुन्छ त्यो अवस्थामा आफूलाई ढालेर लिएर गएर विवेकलाई पनि थाती राखेर, मनमा लागेको कुराहरूलाई पनि थाती राखेर अगाडि बढ्नुपर्छ भन्ने देखिन्छ यो पोलिटिक्समा। तर त्यसलाई राख्न नसकेको कारणले मैले पोजिसनको राजनीति चाहिँ मैले प्राप्त गरेको छैन भन्ने छ। तर मेरो प्लेटफर्म भनेको सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोकको राजनीतिमा चाहिँ म एक प्रकारले जस्तो सुदर्शन आचार्यले के भन्छ, सुदर्शन आचार्यले के गर्छ, उसको चाहिँ यसमा दृष्टिकोण के हो, निर्वाचनको सन्दर्भमा के हो भन्ने कुरा चाहिँ पार्टीभित्र पनि बाहिर पनि हेरिन्छ भन्ने मेरो बुझाइ छ।
जीवनको लामै कालखण्ड पत्रकारितामा बिताएको हुनाले पेसाप्रतिको माया यिनमा छ। यिनी आफ्ना सन्तानले पनि पत्रकारिता गरिदिए हुन्थ्यो भन्ने आशा पालेर बसेका छन्। तर जेठो छोरा सुमन सिए पढ्दैछन् भने छोरीहरू सुरुचि र सुदृष्टि पनि पत्रकारिताप्रति त्यति आकर्षित हुन सकेका छैनन्। तर छोराछोरीलाई पत्रकार बन्नकै लागि कर गर्ने पक्षमा यिनी छैनन्। पत्रकार भएर बेहोरेको अभाव र पीडालाई आफ्ना सन्तानले भोग्न नपरोस् भन्ने सुदर्शन चाहन्छन्।
मलाई हेरेर त पत्रकारितामा आउला जस्तो मलाई लाग्दैन, किनभने कहिलेकाहीँ मेरो छोराछोरीका अभावहरूलाई पनि मैले अभाव फिल हुन नदिकन त्यो अभावहरूलाई मैले परिपूर्ति गर्न सकिनँ। मलाई हेरेर त पत्रकारितामा आउला जस्तो लाग्दैन। तर अहिलेका विद्यार्थीहरू अहिले मास कम्युनिकेसन पढेर अथवा नपढिकन पनि अहिले पत्रकारितामा आउने मान्छेहरूलाई अहिले प्लेटफर्महरू धेरै छन्। त्यसले गर्दा पत्रकारितामा उनीहरूको स्वेच्छाले हामी पत्रकारितामा जान्छौँ भनेर स्वेच्छाले आउने, स्वेच्छाले लाग्ने कुरो चाहिँ उनीहरूको रुचिको कुरा भयो, लाग्न पनि सक्छन्। तर उनीहरूले मलाई हेरे भने अनि हिजोको अभाव सम्झिए भने समयमा विद्यालयमा फी तिर्न नसक्दाखेरि विद्यालयले चाहिँ तिनै विद्यार्थीलाई त्यो रसिद पठाएपछि हाम्रो यो अरू साथीहरूलाई चाहिँ यो रसिद दिँदैन, हामीलाई चाहिँ किन दिन्छ भनेर उनीहरूले त्यति बेला मलाई सोधेको कुरो अहिले किन दिँदो रहेछ भन्ने कुरो अब बुझ्ने भइसके। त्यसले गर्दा अबको मलाई हेऱ्यो भने त उनीहरू पत्रकारितामा आउँछन् जस्तो मलाई चाहिँ लाग्दैन। होइन, मलाई लाग्छ यो असाध्यै एउटा स्वतन्त्रतापूर्वक आफ्नो कलमलाई निरन्तर अगाडि बढाएर सामाजिक रूपमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अब्बल मान्छेको रूपमा परिचय गराउने र परिचित हुने एउटा राम्रो माध्यम हो। त्यसले गर्दा मेरो बालबच्चाहरूलाई पत्रकारिताप्रतिको रुचि भयो भने पत्रकारितामा लाग्दा हुन्छ भन्ने मेरो सुझाव चाहिँ रहन्छ। तर मेरो सुझाव भन्दा चाहिँ मेरो बालबच्चाको चाहना चाहिँ प्रतिकूल हुन्छ भन्ने मलाई पनि लाग्छ, फेरि सँगसँगै लाग्छ।
सुदर्शन पनि छोराछोरीकै पथमा लाग्ने योजनामा छन्। समाजमा कुनै न कुनै तरिकाबाट आफ्नो प्रभाव छोड्न र सेवामूलक कार्य गर्नका लागि राजनीति नै सबैभन्दा उत्तम बाटो लाग्न थालेको छ यिनलाई अचेल।
राजनीतिका माध्यमबाटै समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता राख्छु। त्यो म अहिले मैले खोज्दिनँ, अहिले गाउँपालिका, नगरपालिका, प्रदेश, केन्द्र निर्वाचन हुन्छ होला, म यो ठाउँमै टिकट पाउनुपर्छ अथवा म यसरी अगाडि बढ्छु, मलाई यही दिनुपर्छ भनेर म खोज्दिनँ। म अहिले पनि काठमाडौँ बस्दाखेरि पनि हप्तामा एकपटक म सिन्धुपाल्चोक पुगिरहेको छु। कहिले हेलम्बु, कहिले तातो पानी, कहिले गुम्बा गोल्छे, विकट पहाडी ठाउँदेखि हरेक काममा र त्यहाँबाट आएका बिरामीको हस्पिटलको उपचारका क्रममा दौडधुप गर्नेदेखि मैले निरन्तर गरिरहेको छु। र समयले एउटा पार्टीले पनि र समयले पनि मेरो कहीँ न कहीँ स्थान निर्धारण गर्ला। म राजनीतिका माध्यमबाटै समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्छु र म त्यसैमा निरन्तरता दिन चाहन्छु।
जीवनमा आफ्ना लागि भन्दा अर्काका लागि कर्म गर्दा सन्तुष्टि मिल्ने बताउने यिनी सङ्घर्षबाट मात्रै सफलता मिल्ने तर्क गर्छन्। बाँच्नका लागि गर्ने सङ्घर्षभन्दा सेवाका लागि गरिने सङ्घर्ष वास्तविक हुने सुदर्शनको बुझाइ छ।
सङ्घर्ष दुईटा कुरा रहेछ मैले लागेको, एउटा बाँच्नका लागि गरिने सङ्घर्ष, एउटा सिङ्गो समाजको लागि देखाउनका लागि अथवा समाजले देख्ने गरी गर्ने सङ्घर्ष। त्यो मध्ये बाँच्नका लागि त जो पनि बाँच्छ, खेतीपाती, घर गृहस्थी, बारी खेत गरेर पनि बाँचिहाल्छ। त्यसले गर्दा त्यो सङ्घर्ष भन्दा चाहिँ व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने त्योभन्दा एक स्टेप माथिको एउटा सामाजिक परिवर्तनका लागि मैले एउटा माध्यमिक विद्यालय पनि मैले मेरो गाउँमा पढ्न पाइनँ। 2.5 घन्टा 3 घन्टा टाढाको स्कुलमा गएर मैले माध्यमिक विद्यालय पढ्नु पर्यो भनेपछि मैले अलिकति समाज परिवर्तनको लागि नै गर्नुपर्छ भन्ने मलाई लाग्यो। र सङ्घर्ष भनेको चाहिँ एउटा समाजका लागि गरिने सङ्घर्ष नै अलिकति उपल्लो तहको सङ्घर्ष हो भन्ने मेरो बुझाइ छ र त्यो सङ्घर्ष गर्नुपर्छ र त्यो सङ्घर्षले आत्मसन्तुष्टि पनि हुन्छ। कहिलेकाहीँ दुई चार पैसा सहज ढङ्गले खर्च गर्न नपाउँदा पनि मैले गरेको कामबाट चाहिँ समाज सन्तुष्ट भयो भने कम्तीमा मैले यो काम गरेँ, मैले विद्यालयको लागि प्रयत्न गरेँ, मैले बाटोघाटोको लागि प्रयत्न गरेँ, बिजुली बत्तीको लागि प्रयत्न गरेँ, मैले यो सञ्चारका माध्यमहरू खोल्नको लागि प्रयत्न गरेँ, सञ्चार माध्यममा काम गर्नुपर्छ भनेर मान्छेहरूलाई प्रेरित गरेँ। त्यसले गर्दा आज यो परिवर्तनहरू आएको छ। गाउँमै माध्यमिक विद्यालय छ, विद्यार्थीहरू बस चढेर घर काठमाडौँ ओहोरदोहोर गर्न सक्छन् भनेपछि बाटो खोलियो भनेपछि गाउँमा ससाना उद्योगहरू खोल्न सक्ने भए बिजुली पुग्दाखेरि भन्दाखेरि गाउँमा चाहिँ एउटा फर्निचर उद्योग खोलेर राइस मिल खोलेर पनि मान्छेहरू काम गर्न सक्ने भए। यो खालको चाहिँ सङ्घर्षले अलिकति मान्छेलाई हामीलाई पनि आत्मसन्तुष्टि हुँदो रहेछ र उनीहरू पनि आत्मसन्तुष्टि ठान्दा रहेछन्। कम्तीमा यो पुस्ताले अलिकति जाने बुझेको पुस्ताले यति गरिदियो भन्ने उनीहरूलाई पनि लाग्दो रहेछ भन्ने मलाई लाग्छ। हामी कहाँ एकदम विनाशकारी भूकम्प आयो। विनाशकारी भूकम्प पछि सङ्घर्षको एउटा रूप हामीले देख्यौँ। मान्छेहरू कसैले बस्ने, खाने, सुत्ने, हिँड्ने कुनै परिस्थिति रहेन। घरको एउटै घरका पनि 5 जना 6 जना परिवारलाई लगेर दाह संस्कार गर्न पनि परिस्थिति भयो। यति बेला चाहिँ हामी असाध्यै धेरै खट्यौँ, जस्ता पाता लान सकिन्छ कि, एक बोरा चामल दाल लैजान सकिन्छ कि भनेर यो भूकम्पको टाइममा पनि हामीले धेरै खट्यौँ र त्यो खटाइ आजका मितिमा पनि विद्यार्थीको पठन पाठनदेखि धेरै विषयमा हामी निरन्तर लागिरहेछौँ। यसले हामीले गरेको सङ्घर्षले समाजले हामीलाई पनि पत्याइरहेछ भन्ने कुरा चाहिँ देखेको छ। त्यसले गर्दा सङ्घर्षलाई चाहिँ मैले यसरी बुझेको छु।
सेवामूलक कामलाई सही अर्थमा काम ठान्ने यिनी मनले आँटे सहयोग गर्ने हातहरू आफै जुट्ने बताउँछन्। त आँट म पुर्याउँछु भन्नेको समाजमा कुनै कमी नरहेको यिनको अनुभव हो।
यो मन भए पुग्छ, धन चाहिँदैन। किन मन भए पुग्छ भने समाजसेवा गर्दा एउटा बिरामी लिएर हामीले दौडाएर हामीले हस्पिटल पुग्यौँ भने म त्यसको अग्रसरता मैले गरेँ भने सामाजिक रूपमा त्यो गाउँका सबै मान्छेहरूले यसको मन मात्रै हो, यसले एकदमै बिरामीको उपचारदेखि विकास निर्माणको कामदेखि हरेक ठाउँमा यो कुद्छ, तर योसँग पैसा छैन है, यसलाई हामीले एक कप चिया पनि हामीले खुवाउनुपर्छ, एक छाक खाना पनि खुवाउनुपर्छ, लजमा सुत्नु पर्दाखेरि पनि एउटा बेडको व्यवस्था चाहिँ हामीले नै गरिदिनुपर्छ भनेर त्यही समाजले गर्छ, हामीले माग्नै पर्दैन। पैसा चाहिँ ब्याङ्क ब्यालेन्स ठुलो चाङ लगाएर अनि त्यसपछि समाजसेवा गर्ने भन्ने कुरो चाहिँ म चाहिँ मेरो बुझाइ चाहिँ त्यो छैन। किनभने मैले देखाएको छु तपाईँको असाध्यै धेरै पैसा भएका मान्छेहरूले चाहिँ अझ बढी पैसा चाहिँ कहाँबाट कसरी आर्जन गर्ने भनेरै बढी जम्मा गरेको देखेको छु। तर आर्थिक रूपमा कमजोर भएको मान्छेले पनि उसले विद्यालयको लागि, बाटो खन्नको लागि, कुलो खन्नका लागि, धेरै कामका लागि 2000, 4000, 500, 1000, 200, 20, 50 उसको हैसियत अनुसार उसले चाहिँ त्यहाँ लगानी गरिराखेको देखेको छु। मेरो बुझाइ भनेको पैसा जम्मा पारेर वा पैसा भएर समाजसेवा गरिने अथवा राजनीति गरिने त्यो होइन। राजनीति लागि पैसा पनि चाहिन्छ नै, तर राजनीति र समाजसेवाका लागि पहिलो प्राथमिकता भनेको पैसा होइन, पहिलो प्राथमिकता भनेको दृढ इच्छा शक्ति हो। म यो ठाउँमा पुग्छु, म यो काम गर्छु भनेपछि धेरथोर आर्थिक सहयोग गरिदिने, बाटो देखाइदिने, सपोर्ट गरिदिने मान्छेहरू यात्राको दौरानमा ती मान्छेहरू आफै जन्मिन्छन्।
सफलता अस्थायी भए पनि त्यसलाई सापेक्ष ढङ्गबाट मूल्याङ्कन र व्याख्या गर्नुपर्ने यिनी बताउँछन्। अन्यको तुलनामा आफूलाई सफल नै मान्ने सुदर्शन खुसी मान्छे पनि हुन्।
सफलता चाहिँ निरपेक्ष ढङ्गभन्दा पनि योलाई म मेरो बुझाइ चाहिँ यो सापेक्षित हो। किन भन्दा सफलता भन्ने चिज चाहिँ त्यो कहिलेकाहीँ जस्तो भूकम्प आएर, बाढी पहिरो आएर अथवा आगलागी भएर कहिलेकाहीँ दुर्घटना हुने भन्दा बाहेक सफलतामा मान्छे सफलताको शिखरमा पुग्नका निम्ति चाहिँ निरन्तर प्रतिबद्ध भएर काम गर्यो भने सफलताको शिखरमा पुग्छ। पुग्दाखेरि त तपाईँको यसलाई निरपेक्ष रूपमा, अमूर्त रूपमा यसलाई बुझ्नु पर्दैन, सापेक्षिक रूपमै बुझ्न सकिन्छ भन्ने मलाई लाग्छ। म जुन जुन सेक्टरमा लागेको छु, एउटा सिन्धुपाल्चोकको पत्रकार महासङ्घमा लागेँ, म पत्रकार महासङ्घको सभापति भएर म बाहिरिनुपर्छ भन्ने थियो, भएर बाहिरेँ। अर्को म तरुण दलको एउटा सङ्गठनको एउटा सिन्धुपाल्चोकको अध्यक्ष अनि केन्द्रको प्रचार विभाग हुँदाखेरि पनि म केन्द्रीय समितिमा पुगेर मात्रै म त्यो सङ्गठनबाट बाहिरिनुपर्छ भन्ने मलाई लाग्थ्यो, म त्यो पनि भएँ। म पत्रकारितामा छु भने पत्रकारिताको उपल्लो निकाय, अर्ध न्यायिक निकाय, माथिल्लो निकाय भनेको त प्रेस काउन्सिल रहेछ भनेपछि एकपल्ट प्रेस काउन्सिल पुग्नुपर्छ भन्ने मलाई थियो। म अहिले प्रेस काउन्सिलको सदस्य छु। त्यो हिसाबले तपाईँको 10 नम्बरमा म आफैले नम्बर दिनु पर्दैन, 5 नम्बरभन्दा मैले माथि नै दिनुपर्छ भन्ने मलाई लाग्छ।
यिनी कति सरल छन् भने जिन्दगीमा सबैभन्दा बढी खुसी पनि यिनी अरूकै लागि भए। प्रजातन्त्र प्राप्तिका लागि लड्दा र पछिल्लो पटक राजाको स्वेच्छाचारिता विरुद्ध लड्दा यिनलाई अन्तिम आनन्द मिल्यो रे।
एनआरएसबीमा काम गर्दा प्रजातन्त्र पुनर्स्थापना भयो भने मात्रै हाम्रो सङ्गठनको लक्ष्य पनि पुरा हुन्छ र आम नेपाली नागरिकहरूले चाहिँ स्वच्छ ढङ्गले, स्वस्थ ढङ्गले, पारदर्शी हिसाबले आफ्नो कामहरू गरेर अगाडि बढेर धेरै चिजहरू गर्न पाउँछन् भन्ने कुराको बुझाइ चाहिँ हामी सङ्गठनमा काम गर्दा त्यो बुझाइ थियो। जब मुलुकमा प्रजातन्त्र आयो, अब यो सबै हामीले चाहेको लक्ष्य चाहिँ अब पुरा हुने रहेछ भन्ने हिसाबले सम्भवतः त्यति बेला मेरो बुझाइको कमी रहेछ। अहिले हेर्दाखेरि जहिले पनि राजनीतिक तरल अवस्थामा छ भनेको छ, मुलुक जहिले पनि सङ्क्रमणकालीन अवस्थामा छ भनेको छ, त्यो त्यति बेलादेखि सुनेको सङ्क्रमण अहिलेसम्म पनि टुङ्गिया छैन। तर त्यति बेला चाहिँ मलाई बहुत खुसी लाग्यो, मुलुकमा प्रजातन्त्र प्राप्ति हुँदा चाहिँ बहुतै धेरै खुसी लाग्यो। र अर्को, जब राजाले प्रधानमन्त्रीलाई नै नियन्त्रणमा लिएर राजाले एउटा सिस्टममाथि धावा बोल्ने काम गर्दाखेरि राज्यले मलाई नियन्त्रणमा लिएर गयो। म 47 दिनसम्म राजाको शासनकालमा 47 दिनसम्म म राज्यको नियन्त्रणभित्र, जेल भनेको त असाध्यै हामीले पढेका सुनेका जेलहरू भनेको त बहुत कठिन हुन्छ, तर राज्यको नियन्त्रणमा म 47 दिन बसेँ। बस्दाखेरि त्यो 47 दिन त्यहाँभित्र बस्दा पनि मेरो खुसीको क्षण किन रह्यो भने यो मुलुकको परिवर्तनका निम्ति म आज राज्यको नियन्त्रणमा छु र मुलुकमा परिवर्तन हुन्छ र अब हामीले चाहेको परिवर्तन भनेको चाहिँ मुलुकमा गणतन्त्र आउँछ भन्ने थियो। हाम्रो त्यहाँभित्रको बुझाइ पनि, त्यहाँभित्र भएका नेताहरू जो हुनुहुन्छ उहाँहरूको बुझाइ पनि मुलुकलाई अब गणतन्त्रमा गएपछि मात्रै मुलुक परिवर्तन हुन्छ भन्ने थियो। म राज्यको नियन्त्रणमा थिएँ तर खुसीको अवस्थामा म त्यहाँभित्र थिएँ।
यही खुसीलाई जीवनका मोडहरूमा दोहोर्याउन यिनी आफूलाई सामाजिक अभियन्ताका रूपमा स्थापित गर्न चाहन्छ। मानव सेवाभन्दा पर यिनको कुनै लक्ष्य छैन।
मेरो लक्ष्य भनेको आजका मितिमा मैले स्वतन्त्रपूर्वक कलम चलाएर समाजलाई बदल्नका निम्ति अथवा राजनीतिक दललाई सरकारलाई झकझगाउनका निम्ति मैले कलम चलाउने बाहेक म सामाजिक रूपमा सामाजिक कार्यकर्ताको रूपमै म अगाडि बढ्ने मेरो लक्ष्य छ। सामाजिक कार्यकर्ताको रूपमा अगाडि बढ्दै गर्दा कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुनु स्वाभाविक हो र काङ्ग्रेसको पोलिटिक्सलाई नै निरन्तरता दिनुपर्छ र निरन्तरता दिन्छु भन्ने मलाई छ। राजनीतिमा कुनै पोजिसन प्राप्त भएन अथवा पोजिसनकै लागि म यो हुन्छु यसै गर्छु भन्दा पनि मैले राजनीतिक हिसाबले समाजलाई परिवर्तन गर्नुपर्छ। राजनीतिक पार्टीभित्र पसेर राजनीतिक पार्टीको कार्यकर्ता रहेर त्यहाँभित्रका विकृति र विसङ्गतिको चिरफार प्रष्ट रूपमा आफ्नो कुरा राखेर चिरफार गर्नुपर्छ। त्यो गरे बापत कुनै पोजिसन प्राप्त नभए नहोस्, केही फरक पर्दैन। त परिवर्तनका लागि चाहिँ राजनीतिलाई सङ्लो बनाउनका निम्ति राजनीतिभित्रै छिर्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ हो।
विभिन्न हिसाबले आफूले चाहेको र सोचेको काम गर्न सफल र त्यसमा पनि आफूलाई अब्बल प्रमाणित गरिसकेका सुदर्शन आचार्य सामाजिक कार्यमा लाग्न युवालाई सुझाव दिन्छन्। त्यसका लागि फोहोरी भनिएको राजनीति सफा गर्न पनि युवा नै अघि बढ्नुपर्नेमा यिनी जोड दिन्छन्।
सामाजिक कामबाट जति आत्मसन्तुष्टि, एउटा विकास निर्माणको काम गरेर वा बिरामीको सेवा भन्नुहोस् वा गाउँको विकास निर्माण, गाउँका आवश्यकताहरू के के हुन् त्यसलाई परिपूर्ति गर्ने सन्दर्भमा जति ठुलो आत्मसन्तुष्टि र त्यसपछि समाजले पटक पटक त्यहाँ भएका कुनै पनि कार्यक्रम भयो भने पनि त्यहाँका वक्ताले फलानु मान्छेका कारणले आज यो ठाउँमा भएको छ, फलानु मान्छेका कारणले आज विद्यालय बनेको छ, फलानु मान्छेको कारणले आज सडक बनेको छ, फलानु मान्छेको कारणले आज पिउने पानी हामीले पाएका छौँ, फलानु मान्छेका कारणले आज हाम्रा बालबालिकाले बत्ती बालेर पढ्न पाएका छन् भनेर बारम्बार नाम लिने सेक्टर भनेको समाजसेवा हो, राजनीति हो। र मैले युथहरूलाई चाहिँ मैले त्यही सेक्टरमा त्यो अलिक बढी प्रभावित नभइकन परिवारबाट प्रभावित भएर भ्रष्टाचारतिर लाग्ने वा आफ्नै राजनीतिक दलबाट पनि प्रभावित भएर आफ्नो राजनीतिक दलको मात्रै हित हुने गरी काम गर्ने कुराबाट माथि उठेर समाजसेवामा लाग्नका लागि नै म अलिक बढी युथहरूलाई प्रेरित गर्छु र मेरो आत्मसन्तुष्टि र मैले आत्मसम्मान पाएको सेक्टर पनि त्यही हो।
हवस् त श्रोता, आजलाई इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिको जीवन गाथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सुरज राज थलालाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।